कस्तो मेरो आङ नै सिरिङ्ग बनाइरहेछ कि घरिघरि। हेलो साथीहरू, नमस्ते सबैजनालाई। आज 20 जुलाईको दिन म यो कासाम्बिया भन्ने एउटा सानो भिलेजमा छु युगान्डाको। And welcome back to my channel. अहिले ठ्याक्कै 8 बज्न लागेको छ भने म अफ रोडमा चलाइरहेको छु, पुरै म गाउँमा छु अहिले। लगभग 30 किलोमिटर चलाइसकेपछि चाहिँ यहाँनिर आज चाहिँ उता हाइवेमा पुगिन्छ होला सायद, आश गरौँ। मैले लुगा धोएर राखेको थिएँ, सुकेकै छैन। र आजको मौसम पनि एकदमै खुल्ला छ, घाम लाग्न लागिरहेको छ भने एकदमै चिसो छ यहाँ गाउँमा। अलिकति म हाइटमा आएको हो कि जस्तो फिल भइरहेको छ। जे होस्, राति त कस्तो जाडो भएको के, धन्न ब्ल्याङ्केट चाहिँ तातो रहेछ। यहाँनिर मान्छेहरू पनि बाक्लो ज्याकेट लाएर बसिरहेको छन्। र मेन रोड चाहिँ त्यो भयो। म यस्तो होटलमा आएर सुतेको थिएँ हिजो, जुन यो चाहिँ 15,000को थियो यो होटल। र अहिले म चेकआउट गर्दैछु यहाँबाट। सो निस्क्यौँ। र मलाई चाहिँ गोफन्डमीमा अरुणा थापा छेत्रीजीले चाहिँ 7 पाउन्ड र सोमिला न्यौपानेजीले चाहिँ 50 पाउन्ड र केशव पौडेलजीले चाहिँ 5 पाउन्ड हालिदिनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको यात्रा सुरु गरौँ कासाम्बियाबाट। यहाँको बिहान बिहानको मार्केट चाहिँ यस्तो छ भने उतापट्टि त्यहाँ मासु बेचिरहेको छन् मजाले र भर्खर भर्खर मान्छेहरू पसल खोल्दैछन्। ठ्याक्क 8 बज्न लागेको छ अहिले र म पनि जानको लागि रेडी छु। यस्तो छ यहाँको सानो सानो त के भन्नु, यहाँको लागि चाहिँ एकदम ठुलो नै हो यो त। मैले भेटेँ भने चाहिँ यहीँनिर खाएर जानुपर्छ, किनभने उतापट्टि चाहिँ नहुन पनि सक्छ अथवा बजार नहुन सक्छ अगाडि। यही नै हो ठुलो, त्यही भएर यहीँबाट खाएर निस्किन्छु म। सो यहाँनिर चाहिँ कसैले पनि बनाएको रहेनछ, भर्खर भर्खर मान्छे उठ्दैछन्। एक दुईवटा पसलमा गएको बनेको रहेनछ। अब अगाडि कहाँ भेटिन्छ हेरौँ। एउटा 15 हो कि 20 किलोमिटर अगाडि चाहिँ एउटा सिटी छ। अब बिहान बिहानै यस्तो भोक लागिरहेको छ, सकिन्छ कि सकिँदैन हेरौँ। उकालो नभए त ठिकै छ, यो गाउँको बाटोमा उकालो झन् धेरै हुने। र म जाँदैछु बारारा भन्ने ठाउँ जाँदैछु। यहाँबाट लगभग 170 किलोमिटर छ होला। सकेसम्म भोलि बेलुकासम्म पुग्ने ट्राई गर्छु। बाटो त बिहान बिहानै पुरै के हो यस्तो, सहरमा चढे जत्तिकै छ बाटो त। ओहो, 1 किलोमिटर चलाएको छैन, हिँड्नु परिरहेछ। आजको जस्तो बिहानको सुरुवात यो एक महिनामा भएको थिएन के। बाटो उकालो अनि पुरै धुलै धुलो छ यस्तो, मलाई पुरै लाओसको याद आइरहेछ। अघिदेखि उकालै छ बाटो, के भएको यस्तो? यो धुलोले मलाई एकदमै रुगाखोकी लगाउँछ जस्तो लागिरहेछ मलाई। आज भोलिमै म बिरामी हुन्छु कि जस्तो लागिरहेछ। एउटा मास्क किन्नु पर्यो, मास्क नकिने भएन। र यहाँनिर बालुवै बालुवा छ कि, त्यही भएर अलिकति एक हातले भिडियो बनाउन सकिरहेको छैन। सो एउटा सानो बजार आएपछि म त्यहाँ केही खान्छु अनि हेरेर देखाइहाल्छु तपाईँहरूलाई कस्तो छ के छ। भोक लागिरहेछ। यो जिन्दगीमा पेट भन्ने चिज नभइदिए नि हुने नि, अनि पो मजा आउँछ त। अहिले चाहिँ अलिकति सम्म बाटोमा आएको जस्तो लागिरहेको छ मलाई। सो अब यहाँनिर खाने ठाउँ हेरौँ, अलिकति घरहरू त देखिरहेको छु मैले, अलिअलि होइन थुप्रै रहेछन्। सो यहाँ भेटिन्छ होला सायद खानेकुरा। मलाई अहिलेदेखि हात छुवाउनु सुरु भइसक्यो क्या।
र यहाँनिर चाहिँ राइस रहेछ, बिहान बिहानै राइस खान पाइयो, जस खुसी लाग्यो मलाई। यहाँनिर पसल यस्तो रहेछ, जहाँ एक्सपेक्ट गरेको थिइनँ त्यहीँनिर चाहिँ खान पाएँ मैले। ल यहाँनिर बस्ने ठाउँ पनि मजाको छ, भित्रपट्टि यस्तो छ, पुरै क्याफे जस्तै छ। यो युगान्डामा यत्तिको पाउनु भनेको, त्यो पनि यस्तो गाउँमा यस्तो विकट ठाउँमा धेरै नै राम्रो हो के यत्तिको पाउनु भनेको। यहाँनिर बिन्स चाहिँ भकभक उम्लिँदैछ कि। यति धेरै खाना राइस खान पाइयो, खुसी मेरो अनुहारमा खुसी। रोइदिउँ एकचोटि, रोइदिनु पर्ला। वाउ, यहाँनिर सबले मलाई चाइनिज चाइनिज भन्छन् कि मान्छेहरू सबैले। म नजिक गयो भने चोङ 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 गरेर बोल्छन् कि मान्छेहरू यहाँनिर। बल्ल राहत महसुस भयो, बल्ल अब तागो तागो जस्तो भयो कि मजाले। लगभग अब 3-4 घन्टालाई चाहिँ खानु पर्दैन होला सायद। सो म हाइवे जानको लागि एकदम एक्साइटेड छु। हाइवे मेन टार्गेट भनेकै हाइवे पुग्नु हो, त्यसपछि जे हुन्छ थाहा हुन्छ। कति धेरै बालुवा छ हो, पुरै यस्तो ठाउँमा चलाइरहेको छु म अहिले। र यतापट्टि साइड साइडमा चाहिँ यो मान्छेहरू भित्रभित्र के गरिरह हुन् अचम्म लाग्छ मलाई त। यो घाँस दाउरा काटिरह हुन् कि के गरेर हुन्, पुरै त्यो ठुल्ठुलो खुकुरी हुन्छ नि खुर्पा जस्तो, त्यो बोकेर बसिरहन्। बच्चा बच्चा पनि के कस्तो आङ्ने सिरिङ्ग हुन्छ त्यस्तो हुँदाखेरि। हुन त यिनीहरू नि मान्छे नै हुन्, तर पनि केही गर्छन् कि भन्ने डर लाग्ने। कस्तो मेरो आङ नै सिरिङ्ग बनाइरहेको छ कि घरिघरि। गाडी एउटा पनि आएको छैन। अनि कस्तो जङ्गल भन्ने कि के भन्ने यसलाई। छात्तो जान्छ कि छात्तो। यो डर घटाउनलाई एक्लै भयो भने बोलेर बस्नु पर्यो, के बोल्ने त। खेतबारी आयो बल्ल, मकै खेती रहेछ अगाडि। हो हो, अगाडि मान्छे हिँडिरहेको रहेछ एकजना। वाउ, बाइक पनि आयो पछाडिबाट। सास आयो भनौँ न, सास। मान्छे आएर नि के गर्नु, मान्छे आयो भने डर लाग्छ, मान्छे आएको नआएको एउटै छ, फर्केर हेर्दा नि डर लाग्छ। अहिले म यो काबाम्बा भन्ने ठाउँमा आएको रहेछु। मेरो यो राइट साइडमा चाहिँ मिलिट्री एकाडेमी रहेछ के, जुनको त्यो खिच्न मिलेन। र तपाईँहरूले मलाई क्वेसन सोध्न सक्नुहुन्छ, म त्यसको एन्सर दिनेछु। यस्तो यस्तै बेलामा जहाँ मलाई अलिकति बोल्नुपर्ने हुन्छ, मतलब जङ्गलतिर बोल्दै हिँड्नलाई सजिलो हुन्छ। सो तपाईँहरूलाई चाहेको क्वेसनहरू भिजाको बारेमा जे जे पनि क्वेसन छ, एसियाको बारेमा र अफ्रिकाको बारेमा, भिजा, करेन्सी यताउतिको बारेमा सोध्न सक्नुहुन्छ, म एन्सर दिने कोसिस गर्छु। यो बाटोले मेरो साइकललाई आज छ भोलि छैन बनाइदिन्छ जस्तो लागिरहेछ। यस्तो खत्तम रहेछ नि बाटो, हिजोको भन्दा नि खत्तम छ कि बाटो, पुरै गिटी नै गिटी, सानो सानो ढुङ्गाहरू छ, डरलाग्दो छ। अहिले म यो माकोले भन्ने गाउँमा आइपुगेको छु र हाइवे चाहिँ अब भेटिँदो रहेनछ। काजो भन्ने ठाउँ नपुगेसम्म चाहिँ हाइवे छैन रहेछ। सो मेरो चाहिँ बिजोग हुनेवाला छ, कहाँ आएर फस्यो भन्ने नै थाहा छैन। त्यो 11 किलोमिटर चलाइसकेपछि पनि त्यो मेन हाइवे चाहिँ होइन रहेछ क्या, यस्तै रोडहरू मात्रै रहेछ। र यहाँनिर चाहिँ म यस्तो ठाउँमा आएर बसेको छु एउटा सानो किराना पसलमा। र यहाँनिर चाहिँ हाम्रो गाउँको जस्तो किराना पसल हुन्छ नि त्यस्तै खालको कि हरेक सामानहरू सामग्रीहरू पाइने, दालचालदेखि लिएर बोरा चामल यताउति सबै थोक पाइन्छ कि यहाँनिर चाहिँ। यताउति यो चिया देख्न सक्नुहुन्छ, अदरकवाली चाय यस्तो छ। एउटै पसलमा चाहिँ सबै सामग्रीहरू के यहाँनिर। सो अहिले 11 बजेको छ भने लगभग 10 किलोमिटर चलाइसकेपछि चाहिँ म अर्को बाटोमा पुग्छु। काजो नपुगेसम्म मेन हाइवे भेटिँदैन, यति हो। बिजोग छ मेरो त शरीरभरि पुरै फोहोरै फोहोर, जुत्ता देख्न सकिन्छ यस्तो छ, साइकलको हालत नि बेहाल छ, गजब छ। फाइन। यहाँको मान्छेहरूले नि त्यो हाइवे के अरे how are you भन्नुको कुरा मैले बुझिसकेँ के। How are you भन्यो भने अनि आफूले पनि सोध्नै पर्छ होइन, उनीहरूले सोधेपछि आफूले पनि सोध्नै पर्छ। अनिखेर आफूले सोधेपछि I'm not fine, I need money, I'm hungry, के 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 भन्छन्। अनि त्यही भएर म सोध्दै सोध्दिनँ, फाइन भनिदिन्छु अनि हिँडिदिन्छु। यस्तै छ बाटो, धेरै गाह्रो भइरहेछ आज त यो बाटोले गरेर हो कि। फाइनल्ली यो मैले भनेको अब हाइवे त के भन्नु, यहाँ आइसकेको छु। दुईवटा बाटो छ, एउटा केजो भन्ने ठाउँ जान्छ भने एउटा चाहिँ मकासा भन्ने ठाउँ जान्छ। हेरौँ मलाई कुन सर्टकट लाग्छ वा के लाग्छ त्यही डिसाइड गर्छु म। यहाँ बसेर एकछिन बस्छु म। सो हेरौँ के हुन्छ। अहिले म जहाँनिर छु नि यहाँबाट चाहिँ दुईवटा हाइवे छ, दुईवटा ठुलो रोडहरू छ। यो बाह्र जानको लागि एउटा यो मकासा हुँदै जान सकिन्छ भने अर्को यो इबान्दा हुँदै जान सकिन्छ। तर म चाहिँ कहाँबाट जाने भनेर सोचिरहेको छु। यहाँबाट सिधै यहाँ पुगेर यस्तो यो मकासाको यो जुन रोड छ यहाँबाट जाउँ कि भनेर सोचिरहेको छु। म तपाईँहरूलाई म्यापमा राम्रोसँग देखाउँछु। अहिले चाहिँ ठ्याक्कै यहाँनिर छु। पिच रोड चाहिँ यहाँनिर कहीँ पनि रहेनछ, यो तलको हाइवेमा मात्रै छ पिच रोड चाहिँ। सो यस्तो छ ठाउँ चाहिँ। अहिले 1 बजेको छ भने यहाँनिर सिटीहरू पनि खासै छैन। अनि बस्नको लागि एकैचोटि 40 किलोमिटर उतापट्टि रहेछ एउटा ठाउँ चाहिँ, त्यतै लाग्नु पर्छ होला सायद। यो बाटो चाहिँ केजो भन्ने बाटो रहेछ र यो चाहिँ माकासा जान्छ यो बाटो चाहिँ। यस्तो छ। सो मैले चाहिँ यो माकासाको हाइवे लिने भएँ, मलाई त्यो माकासा नै चाहिँ पुग्नु पर्दैन। मासाका हो कि माकासा हो, त्यहाँ पुग्नु चाहिँ पर्दैन। जस यहाँबाट 40 किलोमिटर अगाडि एउटा सिटी रहेछ, त्यहाँ पुगेर बस्छु म। अहिले 1 बज्न लागेको छ भने मलाई त्यहाँ आज जसरी भए पनि पुग्नु छ। बाटो यस्तो छ, पुग्छु कि पुग्दिनँ स्योर नै छैन। र बिचमा चाहिँ कहीँ पनि बस्दै छैन। यहाँबाट 6 किलोमिटर अगाडि एउटा नातु भन्ने एउटा सिटी छ, त्यति नै हो, अरू छैन। बाटो चाहिँ यस्तै उकालो आइरह्यो भने चाहिँ पुग्न सम्भव छैन। सो हेरौँ कहाँसम्म पुगिन्छ। बाटो यस्तो छ कि यो हिलो भयो भने त झन् कस्तरी चलाउँछन् होला मान्छेहरूले। खाल्टा सानसानो खाल्टाखुल्टी छ, चलाउनै डर लाग्छ, यो टायर बिग्रिन्छ कि भन्ने डर लाग्छ के। यस्तो छ बाटो।
फाइन। एक किलोमिटर चलाउनलाई त्यस्तो 10-15 मिनट लाग्छ, त्योभन्दा बढी लाग्छ। सायद आज मैले भनेको ठाउँ पुग्दिनँ होला, जे गरे नि 12 र पर्सि पुग्छु होला सायद, भोलि छाडेर पर्सि पुग्छु, भोलि पुग्दिनँ जस्तो लागिरहेछ मलाई। यस्तो त छ वर्स्ट बाटो, वर्स्ट। राइसले ठ्याक्कै 1-2 बजीसम्म हुन्छ भनेको, ठ्याक्कै 1-2 बजीसम्म भयो। त्यसपछि भोक लाग्यो र यहाँ आएर चपाती र यो बिन्स खाइरहेको छु। सधैँ यहीँ के सधैँ, अरू नर्मल तरकारीहरू त मैले यहाँनिर देखेकै छैन। अनि त्यसपछि यहाँनिर यस्तो छ, यो बजार भयो र अगाडि 30 किलोमिटरसम्म एउटा पनि बस्दै छैन, अब 30 किलोमिटर पछि मात्रै हो। त्यही भएर म कन्फ्युज छु, यहीँ बसौँ कि अगाडि जाउँ भनेर। हेरौँ के गर्छु म। यो बाटोमा चलाउनै सकिँदैन, पिच रोड भए भए चाहिँ म स्योर नै जान्थेँ, तर यो बाटोमा चल्दै चल्दैन के, यस्तो छ बाटो पनि। त्यो टाउनमा चाहिँ मैले होटेलहरू खोजेको थिएँ, खासै भेटिनँ। अनि अर्को होटेल खोजेको एउटा राम्रै खालको थियो, मतलब होटेल मात्रै राम्रो, रुम चाहिँ त्यस्तै खत्तम नै थियो। अनि हेर 30,000 रुपियाँ रे, म बसिनँ। 2:30 भएको छ। अनि यहाँबाट एउटा ठाउँ सिटी पुग्नको लागि चाहिँ लगभग 33 किलोमिटर बाँकी छ। 2:30 भएको छ भनेपछि सायद 6:30 कति बजीसम्म त पुग्छु कि म, हेरौँ। पुगेँ भने धेरै फाइदा हुन्छ, 30 किलोमिटर जति फाइदा हुन्छ। ओ बाटो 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 बल्लै बल्ल छ कि, चलाउनै डर लाग्छ। 3 बजिसकेको छ। म भिडियो नबनाइकन एकदम फास्ट चलाइरहेको छु कि, अनि जङ्गलमा अड्क्यो भने त फेरि अड्क्या अड्कै हुन्छ भनेर बरु फास्ट जान्छु भनेर गइरहेको छु। सो फेरि प्रायः जङ्गलै जङ्गल छ, त्यो सिटी नपुगिन्जेलसम्म नै। 3 बजिसकेको छ, 5 बजे पुग्यो भने नि ठिक्क ठिक्क हुन्छ। मैले अस्तिदेखि एउटा चिज देखाउन चाहेको थिएँ, त्यो के हो भन्दाखेरि यहाँ पनि जापानको जस्तै सिस्टम छ कि मान्छेहरू अफ्रिकालाई चोर्ने यताउति सुरक्षित छैन भन्छन्, तर नेपालमा जस्तो, नेपालमा भन्दा पनि बढी सुरक्षित जस्तो लाग्छ मलाई। यहाँनिर देख्न सकिन्छ यो सखरखण्ड, पिँडालु, के के तरुलहरू, आँपहरू यसरी बाहिरै बेच्न राखेका छन् कि कसैले पनि लगाएको छैन। त्यहाँको यहाँको मालिकहरू चाहिँ जो बेच्छन् उहाँ बस्छन्, कसैले लाँदैन कि, यो यत्तिकै हुन्छ दिनभरि। कति सेफ छ कि यहाँको लोकल मान्छेहरूले चाहिँ कसैले पनि लाँदैनन्। ल उनीहरू उता होला नि त्यो बेच्ने मान्छेहरू, यिनीहरू इँटा पनि बनाइरहेका छन् यतापट्टि र यहाँनिर यसरी बेच्न राखेका छन्। नेपालमा यस्तो भयो भने त एकैछिनमा उठाएर लान्छन् होला, कुनै कुनै ठाउँमा हुन पनि सक्छ नेपालमा पनि। सायद म भोलि उठ्न सक्दिनँ होला के, मेरो यो ढाड यस्तो दुखिरहेको छ नि, तर फेरि खुट्टा चाहिँ दुखाएको छैन के, एकदम खतरा लागिरहेको छ म आफूलाई आज चाहिँ आफै देखेर एकदम प्यासनेट के। My God, यस्तो हावा चलिरहेको छ, गर्मी त्यस्तै छ, त्यस्तै मुख सुकिरहेको छ, तर पनि म दौडाइरहेको छु कि मजाले, जसरी भए पनि त्यहाँ पुग्नु नै छ, जसरी भए पनि कुनै पनि हालतमा आँधी बेरी गर्मी केहीले पनि छेक्न नसकोस्। धुलो त ओहो, आज मैले खानाभन्दा बढी धुलो खाएँ होला। भोक लागेर यस्तो अलिकति उकालो भए पनि चलाउन सकिरहेको छैन, अँध्यारो हुन लागिसक्यो, यस्तो छ, घाम जान लागिसक्यो, जङ्गलको बाटो छ, तर पुग्छु भन्ने चाहिँ आश छ, आश मात्र होइन पुग्छु नै कुनै पनि हालतमा। पुरै जङ्गल, एक दुईवटा बाइक चाहिँ आइरहेको छ र अगाडि त्यहाँ बल्ल बल्ल 14 किलोमिटर पछि बल्ल बल्ल एउटा सिटी चाहिँ भेटेको मैले। सिटी त के भनौँ, बस्ती भनौँ न। 14 किलोमिटर पछि एकदमै छिटो राइड गरेँ मैले। पानी चाहिँ नपर्दै हुन्थ्यो जस्तो लागिरहेको छ मलाई। अझै 19 किलोमिटर बाँकी छ। यस्तो छ, पानी पर्छ हो कि जस्तो लागिरहेछ। नपर्दै हुने। टाइम त छ मसँग, 4 बज्न लाग्यो होला। 6 बजे 7 बजीसम्म त उज्यालै हुन्छ, पानी परेन भने चाहिँ। सो अगाडि बढौँ, उकालो छ, अगाडि ठाडै उकालो छ। कस्तो अगाडि त पुरै जङ्गलकै बस्ती नै नभेटेको, यहाँ आएर बल्ल अलिकति भयो नि आनन्द भयो। यस्तो छ पुरै, बल्ल ढुक्क भयो। अब चाहिँ 5 किलोमिटर मात्रै बाँकी होला पुग्नको लागि। सिटी चाहिँ मैले यहीँबाट देखिसकेको छु। र आज मेरो सबै दुखिरहेको छ क्या, आँखादेखि लिएर टाउको सबै थोकको ढाड यस्तो दुखिरहेको छ नि। नुहाएपछि आनन्द हुन्छ। नुहाएपछि पनि फेरि एडिट गर्नुपर्छ, नत्र फेरि भोलि भिडियो आउँदैन। दिनदिनै हालेन भने खासै मजा पनि आउँदैन तपाईँहरूलाई पनि। सो यस्तो निन्द्रा लागिरहेछ नि, कप्लक्क सुत्न पाएँ। आहा, न्यानो बेड होस्, दामी होस् न, मजै आउँछ। आजको राइड एकदमै मजा आयो मलाई। धेरै किलोमिटर कभर नगरे पनि जे होस् दामी भयो भनौँ न। साम्बाबुले भन्ने ठाउँ चाहिँ यही रहेछ। यही हो लास्ट उकालो, त्यसपछि सक्यो। ठाडै उकालो थियो, चुपचाप लिएर आएको कि नचलाइकन नबोलिकन। हो हो, एकदमै थकित बनायो मलाई आज। म यहाँ होटेलमा पनि आइसकेको छु। मैले केही पनि भिडियो सिडियो बनाइनँ, सिधै सिटीमा आएर यहाँ होटल खोजेर यसरी होटेलमा आइसकेको छु। मेरो हालत देख्न सक्नुहुन्छ तपाईँहरू, म राम्रोसँग उज्यालोमै देखाउँछु। यस्तो छ, ल यस्तो देख्न सकिन्छ, यस्तो छ। ल पुरै यस्तो खत्तम बाटो छ नि, पुरै छोडिदिउँ क्या। मेरो योहरू हेर्न सकिन्छ, ब्यागहरू यस्तो छ, पुरै खत्तम नै भएको छ क्या। सो यहाँनिर बस्दैछु म। यस्तो छ होटल चाहिँ एकदमै राम्रो छ। यसलाई 30,000 भन्नुभएको थियो, मैले 20,000मा मिलाएँ कुरो। अब यिनीहरूलाई पनि गेस्ट चाहिने त हो नि। र यहाँनिर चाहिँ बाथरुम एकदमै राम्रो छ, नुहाइहाल्नुपर्छ, नुहाइहाल्छु म। केही पनि गर्ने उयो छैन मलाई इनर्जी केही पनि गर्ने जोस जाँगर छैन, सिधै नुहाइहाल्छु म पहिला। अनि त्यसपछि आज चाहिँ केही न केही मिठो खानु पर्ला, किनभने I deserve. म चाहिँ नुहाएर एकछिन यो बजार घुम्न आएको, अनि यस्तो रहेछ, यस्तो छ बजार चाहिँ। यहाँ पनि लजहरू चाहिँ रहेछ। अलि सेन्टरतिर बस्नुपर्ने थियो म, तर फेरि सेन्टरमा बस्दाखेरि हल्ला हुन्छ भनेर उतै बसेँ। यस्तो राम्रो सनसेट। सो मैले चाहिँ यहाँनिर चिकन लिएर आएको छु अलिकति, मतलब लेग पिस लिएर आएको छु। र यो उयो छ, फ्रेन्च फ्राई छ, गोलभेडा छ अलिअलि, यति छ आजको खाना। यो भयो। यतिको चाहिँ 8,000 रुपियाँ रहेछ यहाँको। सो बत्ती छैन, त्यही भएर म यसरी भिडियो बनाइरहेको छु मोबाइलको लाइट बालेर। र आजलाई शुभरात्रि।